संविधान जारी भएसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, बहुलवाद, सामाजिक न्यायसहितको समानुपातिक प्रतिनिधिमूलक व्यवस्था, मानव अधिकार, मौलिक अधिकार, नागरिक स्वतन्त्रता, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिहरू हासिल भएका छन्। प्रदेश नम्बर 2 को सरकार संविधानका यी आधारभूत उपलब्धिहरूको रक्षा गर्दै मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिम, महिला तथा दलित लगायतका समुदायबाट प्रकट भएका असन्तुष्टिहरूलाई आत्मसात गरी संविधानको स्वामित्वको दायरालाई थप फराकिलो बनाउन प्रयासरत रहनेछ। नेपाल सरकारको चौधौँ आर्थिक योजनामा उल्लेखित लक्ष्य, उद्देश्य, रणनीति र प्राथमिकता प्रदेश सरकारको 100 दिने कार्यक्रमका प्राथमिकता एवं तत्काल राहत प्रदान गर्ने क्षेत्रलाई प्राथमिकतामा राखी समष्टिगत तथा विषयगत क्षेत्रका निर्दिष्ट लक्ष्य हासिल गर्न कार्यक्रमहरूलाई प्राथमिकताका साथ अघि बढाइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको भएकोले यी तिनै तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने संवैधानिक दायित्वलाई प्रदेश नम्बर 2 को सरकारले आत्मसात गरेको छ। नेपालका प्रदेशहरू मध्ये भौगोलिक रूपमा सबैभन्दा सानो तर जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो प्रदेशको रूपमा रहेको प्रदेश नम्बर 2 मा पर्याप्त समथर भूमि रहे पनि यो प्रदेश सांस्कृतिक विविधताले सम्पन्न, भौगोलिक रूपले सुगम तथा अन्तर्राष्ट्रिय व्यापारका हिसाबले सहज हुँदाहुँदै पनि विकासको दृष्टिकोणले पिछडिएको छ। प्रदेश नम्बर 2 को सरकार जनताका सबै समस्याहरूबारे र प्रदेशको समग्र विकासका सन्दर्भमा अत्यन्त संवेदनशील छ। लामो राजनीतिक सङ्घर्ष पश्चात गठित प्रदेश नम्बर 2 को सरकार जनताका समस्यालाई तत्काल सम्बोधन गर्न आतुर पनि छ। तर प्रदेश सरकारले प्रभावकारी रूपमा कार्य सञ्चालन गरी जनअपेक्षाहरूको सम्बोधन गर्नका लागि आवश्यक पर्ने नीतिगत, कानुनी, संस्थागत एवं व्यवस्थापकीय प्रबन्धहरू भइ नसकेकोले तत्काल जनअपेक्षानुरूप परिवर्तनको अनुभूत हुने गरी कार्यक्रमहरू सञ्चालन गर्न कठिन रहेको सर्वविदितै छ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण हुनुपर्ने र राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यस संवैधानिक व्यवस्थालाई मध्य नजर गर्दै नेपाल सरकारले आगामी दिनमा राजस्व र अनुदानको बाँडफाँड गर्दा प्रदेशको जनसङ्ख्याको आकार र मानव विकासको सूचकाङ्कलाई समेत आधार लिनेछ भन्ने विश्वासका साथै राजस्व सङ्कलनलाई सहभागितामूलक बनाउन प्रदेश र सङ्घबीच समन्वय गरी राजस्व सङ्कलन विधिको तर्जुमा गर्नुपर्ने हुन्छ। संविधानले प्रदेशलाई दिएका अधिकारहरू अन्तर्गत पर्ने सरकारी संरचनाहरू सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति लिनु आवश्यक छ। प्रदेश सरकारका प्रशासनिक संरचनाहरू नबन्न सकेका अवस्थामा प्रादेशिक योजनाहरू कार्यान्वयनका लागि गत चैत्र 30 गतेदेखि खारिज भइसकेका सङ्घीय सरकारका जिल्ला अन्तर्गतका सरकारी कार्यालयहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्न सङ्घीय सरकारलाई आग्रह गर्ने नीति लिएको छ। नेपालको संविधानको प्रस्तावना धारा 42 को मौलिक हक अन्तर्गतको सामाजिक न्यायको हक तथा राज्यको नीति निर्देशक सिद्धान्तले समेत अत्यधिक जोड दिएको राज्यको हरेक अङ्ग र निकायमा सीमान्तकृत समुदायको समानुपातिक समावेशी गराउने संवैधानिक प्रतिबद्धतालाई यस नीति कार्यक्रमले अङ्गीकार गरेको छ। यस प्रदेशले राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र समृद्ध अर्थतन्त्रको विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
नेपाल सरकारबाट प्राप्त सीमित स्रोत तथा प्रदेशद्वारा परिचालित राजस्व प्रदेशभित्र आवश्यकता तथा प्राथमिकताका आधारमा न्यायोचित वितरण गरिनेछ। राष्ट्रिय, अन्तर्प्रदेश, स्थानीय तहका विकास आयोजनाहरूको समन्वय गरी यस प्रदेशमा विकास आयोजनाहरूलाई लागत, गुणस्तर र समयको आधारमा प्रतिफलमुखी बनाइनेछ। पुँजी निर्माण, रोजगारी सृजना, शासकीय सुधार लगायतबाट उत्पादकत्व अभिवृद्धि, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन र वस्तु तथा सेवाको उत्पादन वृद्धिका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारलाई प्राप्त आर्थिक अधिकार अन्तर्गत परिचालन गर्ने राजस्व सम्बन्धी संरचनागत व्यवस्थाहरू यथाशीघ्र निर्माण गरी कार्यान्वयन गरिनेछ। आन्तरिक राजस्व परिचालनलाई प्रभावकारी बनाई प्रदेशलाई क्रमशः स्रोत साधनका हिसाबले सम्पन्न बनाउँदै लगिनेछ। पुँजीगत बजेटको हकमा नतिजा तथा लागत प्रभावकारिता र चालु बजेटको हकमा मितव्ययितालाई प्रमुख सिद्धान्तको रूपमा अवलम्बन गर्नुका साथै सार्वजनिक खर्चलाई मितव्ययिता र प्रभावकारिता कायम गर्ने निर्देशका मार्फत वित्तीय अनुशासन कायम गरिनेछ। साथै प्रदेशको पहिचान झल्कने प्रतिफलमुखी प्रकृतिका आयोजनाहरूको कार्यान्वयनमा जोड दिइनेछ। प्रदेशको विद्यमान आर्थिक, सामाजिक पूर्वाधार विकास, मानव विकासको अवस्था लगायत सम्पूर्ण क्षेत्रको तथ्यपरक चित्र झल्काउने आधार तथ्याङ्कहरू सङ्कलन गर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउँदै आर्थिक सूचकाङ्क पछाडि परेको यस प्रदेशलाई राज्यको उच्चतम आर्थिक सूचकाङ्कमा रहेको अन्य प्रदेशको स्तरमा पुर्याउने लक्ष्य यो सरकारले लिएको छ। वित्तीय संस्थाहरूको ग्रामीण क्षेत्रसम्म पहुँच सुनिश्चित गर्न पहल गरिनेछ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिटेन्स आयलाई वैधानिक माध्यमबाट नेपालमा ल्याउन आवश्यक संरचनागत व्यवस्था तथा प्रोत्साहन सम्बन्धी कार्यक्रमहरूको तर्जुमा गरिनेछ।